आजीवन सदस्य बनेर उहाँले आफ्नो पल्टनमा उहाँका साथीभाइहरू, सरकारको मूल्यहरूलाई त्यसको महत्त्व सिद्धान्त जानकारी गराएर यस अस्पतालको निम्ति धेरै योगदान दिनुभएको छ।
आज 80औँ भारतको स्वतन्त्रता दिवसको यो शुभ मुहूर्तमा म रङ्गली स्पोर्टिङ क्लबका अध्यक्षको हैसियतमा दुई शब्द बोल्न लागिरहेको छु।
यी साथीभाइलाई हामी जनकल्याण अस्पतालको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ र उहाँले फेरि अझै पनि यसको योगदान यस अस्पतालमा दिनुहुन्छ भन्ने पूर्ण आशा हामी जनकल्याण च्यारिटेबल अस्पतालको तर्फबाट उहाँलाई अवदान गरेर त्यसै शुभ
र आज हामी भारतवर्षको सम्पूर्ण नागरिकहरू अनि स्वतन्त्रता सेनानी जो स्वतन्त्रता सङ्ग्राममा शहीद हुनुभएको छ अनि आफ्नो भारत मातालाई नमन गर्दै जसले आफ्नो जीवनको कालहरू देशलाई दिनुभएको छ, उहाँहरू सबैलाई स्मरण गर्दै आज हामीले पनि रङ्गली स्पोर्टिङ क्लबको तत्त्वावधानमा अनि रङ्गली चियाबारीका भूतपूर्व सैनिक सङ्गठन अनि उहाँहरूको विशेष आतिथ्यमा हामीले आज संयुक्त रूपमा यो स्वतन्त्र दिवस समारोह यो जनकल्याण च्यारिटेबल अस्पतालको प्राङ्गणमा नै प्रारम्भ गरिरहेको छौँ।
र आजको परिवार अस्पताल हाम्रा बच्चा नानीहरू स्याङ्गोको भाउबाट हाम्रा नानीहरूको स्वर्गीय जैदिप राईलाई अदालतद्वारा।
र आज हामी अत्यन्तै खुसी छौँ अनि हाम्रो निम्ति यो ऐतिहासिक एउटा क्षण हो। र हामीसित यति वरिष्ठ व्यक्तित्वहरू अनि जनकल्याण च्यारिटेबलका अस्पतालका सम्पूर्ण पद अधिकारीगण एवं रीतिले भूतपूर्व सैनिकका महानतम व्यक्तित्वहरू जसले चाहिँ अफिसरको ओहदामा रहेर आफ्नो जीवनको धेरै धेरै बहुमूल्य क्षणहरू बिताएर आउनुभएको छ र उहाँहरूको समक्षमा हामी साझे भएर आज यो कार्य गरिरहेको छौँ। र हाम्रो उद्देश्य यो हो कि हामी देशका अन्य जाति मात्र नभएर हाम्रा गोर्खा सन्तान, गोर्खा जातिको पनि यो स्वतन्त्रता सङ्ग्राममा बहुत ठुलो योगदान छ। अनि यस्तै प्रकारले धेरैवटा युद्धहरू भए। 1962 सालको चाइनिज चिनियाको युद्ध भयो। त्यस्तै प्रकारले 71 सालमा कारगिलमा जस्तो पाकिस्तानसितको जस्तो एउटा युद्ध भयो, त्यस्तो युद्धमा लडेर खटेर शहीद भएर उहाँहरूले आफ्नो भारत माताको जुन सेवा गर्नुभएको छ त्यसको हामी मूल्याङ्कन गर्न सक्दैनौँ। अनि यस्तै प्रकारले हाम्रो यो उद्देश्य के हो भनेदेखि अब आउने भावी पिँढीलाई, हाम्रो देशलाई नयाँ तरिकाले सोचौँ, नयाँ तरिकाले बाँचौँ अनि मार्गदर्शन गरौँ। अनि यस मार्गदर्शनमा हाम्रा सम्पूर्ण भूतपूर्व सैनिक महोदयहरू अनि हाम्रा राष्ट्रप्रेमी महानुभावहरूलाई साथमा लिएर यो कार्यक्रम गर्न लागिरहेको छ। र अब मैले अर्को एउटा कुरा भन्नै पर्छ यहाँ, के भनेदेखि हामीले 1952 सालदेखि एउटा रङ्गली स्पोर्टिङ क्लब निर्माण गरेर young boy challenge cup football tournament चलाइरहेका थियौँ। र अभाग्यवश भन्नु अथवा भाग्यवश भन्नु, यस वर्ष 2027मा चाहिँ यो स्पोर्टिङ क्लबको खेला जसले चाहिँ निरन्तरता दिइरहेकन 75 वर्ष पुग्नु लागिरहेको छ। अनि यो 75 वर्षको जुन चाहिँ एउटा क्षणमा यो कौस्तुभ जयन्ती अथवा प्लाटिनम जुब्ली भनेर अब हामी जान्ने गर्छौँ। र यस वर्ष 2027को प्लाटिनम जुब्ली
सम्मानित गरी
चाहिँ भव्य रूपमा हामीले मनाउनुपर्छ भनेर हामीले पारित गरिसकेका छौँ। र यसमा हामीलाई एउटा महत्त्वपूर्ण टेवा हाम्रा भूतपूर्व सैनिकद्वारा पुर्याउँदै आउनुभएको छ। अनि यहाँहरू यति साह्रो महान खेलाडीहरू हुन्, त्यसको अहिले हामी यहाँनिर मूल्याङ्कन गर्न पनि हामीलाई हम्मे पर्छ। म सिधा सिधै मसित लाइनमा हुनुहुन्छ यहाँ मेरा अत्यन्तै श्रद्धेय नरेन ठोकरज्यू, उहाँ त अत्यन्तै अब्बल फुटबलर, अनि यसपालि उहाँको उपस्थिति त्यो ग्राउन्डमा हुनुपर्छ। त्यस्तै प्रकारले यहाँ बिर्जु नानी, यहाँ हाम्रो सर अहिले भर्खरै अब क्याप्टनको अवधामा अवकाश लिनुभएको छ र उहाँहरू छ। अनि यस्तै प्रकारले मञ्चमा थुप्रै मेरा अफिसरहरू हुनुहुन्छ र उहाँहरूलाई लिएर आज हामीले यो चाहिँ प्रथमचोटि एउटा मञ्चमा आएर गरेको हो। सालै पछि आफ्नो आफ्नो ग्राउन्डमा अलिअलि यो मनाउँथ्यौँ र यसपालि चाहिँ हामीले के गर्दैछौँ, this is the part of the platinum jubilee. यसलाई चाहिँ हामीले we are taking this as considering this as well as part of the platinum jubilee.
त्यो प्लेटिनम जुब्लीको पार्टको हैसियतमा चाहिँ आज हामीले यो संयुक्त एउटा गणतन्त्र दिवस मनाएर यसलाई प्रारम्भ गरेका हौँ। र यस्तै प्रकारले प्लेटिनम जुब्लीको हामीले कार्यक्रम तयार गरिसकेका छौँ। त्यो कार्यक्रमको डिक्लेरेसन नै आज यहाँबाट गर्नुपर्छ भन्ने हाम्रो साथीहरूको र समितिको एउटा भनाइ छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो वर्षैभरि यो प्लेटिनम जुब्ली मनाउँदैछौँ। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्णको यो वर्षभरिको कार्यक्रममा तपाईँहरूले उपस्थिति देख्नुहुनेछ अनि तपाईँहरूलाई हौसला दिनुहुनेछ। र यस्तै प्रकारले प्रेस मिडियामा पनि हामी जानेछौँ। अनि आज तपाईँको जुन चाहिँ उपस्थिति भयो यसमा तपाईँलाई पनि हामी स्वतन्त्रता दिवसको मुरी मुरी शुभेच्छा र शुभकामना टक्राउँदै म रङ्गली चिया यो स्पोर्टिङ क्लबको अध्यक्ष श्री राम मुखियाको हैसियतमा म पनि खुसी छु। मैले यो एउटा ओहदालाई मेरो कर्तव्यनिष्ठ भएर मैले यसलाई निभाउनुपर्छ र हामी आज धेरै एक्साइटेड भएका छौँ र खुसी छौँ भन्दै भारत माता की जय भन्दै म मेरो यो वक्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।